नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2741.97 मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 19.89 अङ्कले घटेको छ र 0.72% चाहिँ घटेको छ। हिजो मार्केट अलिकति बढ्ने देखाएको थियो, बट फेरि आज चाहिँ कन्टिन्युस तपाईँको लगभग अलिकति 11 बजीदेखि बढ्न खोजेको तर सकेन। फेरि त्यसपछि चाहिँ कन्टिन्युस लगालग मार्केट चाहिँ आफ्नो लोलाई ब्रेक गर्दै तलसम्म झऱ्यो, जसले गर्दाखेरि चाहिँ 29 वटा स्टक चाहिँ बढ्यो र 221 वटा स्टक चाहिँ घट्यो। र टप गेनरमा हिन्दस्टार, युएनएचपिएल रहेको छन्, बाँकी अरू म्युचुअल फन्ड रहेको छ भने टप लुजरको कुरा गर्ने हो युएसएलबी, दोर्ती, केएसवाई र पिएससिएल, बिएससिएल रहेको छ भने टप टर्नओभरमा एनआरआइसी, एचआरएल, युएनएचपिएल, दोर्ती र एचडिएल रहेको छ भने टप भल्युममा दोर्ती, एचबिएल, युएनएचपिएल, केबिएल रहेको छ भने टप ट्रान्जेक्सनमा एचबिएल, बिएससिएल, दोर्ती, एचआरएल र टिटिएल रहेको छ। मार्केट समरीको कुरा गर्ने हो भने आज टर्नओभरमा 4.4 अर्बको भएको छ, जुन चाहिँ हिजोभन्दा घटेको छ। सो ठिकै छ, मार्केट घट्दाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि नेप्सेमा तपाईँको कमै भल्युम आएको चाहिँ राम्रो हो। यो त नेप्सेको सामान्य जानकारी भयो र अब चाहिँ मार्केटमा टेक्निकली के देखिन्छ त्यो कुरा हेरौँ है त। मार्केटमा हेर्ने हो भने आज हिजोको चाहिँ लोलाई चाहिँ ब्रेक गर्न सकेको छैन, ठ्याक्क लोमै आएर चाहिँ क्लोज भएको छ भने आज चाहिँ हिजोभन्दा चाहिँ भल्युम कम भएको छ र भल्युम एकदम ड्राई भइसकेको अवस्था छ। सो यो हामी अस्ति नै कुरा गर्थ्यौँ, फिबोनाचीको हिसाबले हामी 0.0618 को लेभलमा छौँ, जुन चाहिँ एकदमै राम्रो बाइङ जोन हो। सो त्यही जोनमा छौँ, सो त्यति खासै डराउनु पनि जरुरी छैन। र यसो हेर्ने हो भने हामी अब अलिकति योभन्दा तल गयो भने चाहिँ अलिअलि बाई गरेर चाहिँ 0.786 को लेभलसम्म चाहिँ हामीले हेर्न सक्छौँ। सो योभन्दा यहाँसम्म चाहिँ मार्केटलाई 2680 सम्म चाहिँ मार्केट आउन सक्ने चान्सेस छ। यदि आयो भने पनि धेरै आयो भने यहाँ आउँछ, यहाँबाट चाहिँ हिस्ट्री चाहिँ बढ्नै पर्छ। अहिलेसम्म हेर्ने हो भने पहिला पनि दसैँभन्दा अगाडि चाहिँ मार्केट कहिले पनि नै बढेको छैन। सो त्यसले गर्दाखेरि दसैँभन्दा अगाडि चाहिँ एउटा साइडवेजमा जान सक्ने चाहिँ चान्सेस छ। सो हेरौँ, अब मैले अस्ति पनि भनेको थिएँ सुरुमै कि अहिले मार्केटले के गर्न सक्छ भन्दाखेरि साइडवेज जान सक्छ। सो साइडवेज जानको लागि चाहिँ यो एउटा यो लेभलदेखि लिएर यो लेभलको बिचमा चाहिँ एउटा साइडवेज खेल्न सक्छ। सो सायद यो साइडवेज यो लेभल भयो भने चाहिँ साइडवेज भन्दा जाँदाखेरि चाहिँ हामीले एउटा चाहिँ के को लागि हेर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी यो बेलामा साइडवेज हेर्न सक्छौँ। सो साइडवेजको बेलामा चाहिँ हामीले कुनै स्टक राम्रो हेर्न सक्यो भने चाहिँ राम्रो स्टक बढ्न सक्छ। सो त्यो बेला हेरौँ न। तर योभन्दा मुनि गयो भने चाहिँ हामीले अब मैले भनिहालेँ 0.786 लेभल भनेको तपाईँको लगभग 2680सम्मको लागि चाहिँ एउटा राम्रो बाइङ जोन छ। यो जोनबाट चाहिँ मार्केट अलिकति कम नै जाला भन्ने जस्तो छ भने अर्को एउटा राम्रो सपोर्ट भनेको 2665 छ। सो यो लेभलबाट चाहिँ मार्केट कुनै पनि ठाउँबाट चाहिँ बढ्न सक्ने पर्ने हो। सो बढ्नु नै पर्ने हुन्छ भने यसरी हेर्ने हो भने अब इन्डिकेटर्सहरूले के देखाउँछ त्यो हेरौँ है त। एमएसिडीको कुरा गर्ने हो भने एमएसिडी चाहिँ हिस्टोग्राम चाहिँ अलिकति डार्क रेड चाहिँ भएको हो, तर अलिकति त्यस्तो खासै ठुलो हिस्टोग्राम आइसकेको छैन। सो आएको भए चाहिँ अलिकति प्रब्लम हुन्थ्यो। सो त्यस्तो छैन, सानै छ। सो सेलर चाहिँ आएको बट त्यति धेरै चाहिँ स्ट्रङ छैन, स्ट्रङ चाहिँ छ भन्न खोजेको अलिक धेरै चाहिँ छैन भनेर देखाएको छु। ठिकै छ, मार्केट झर्दाखेरि चाहिँ भल्युम झर्नु भनेको आफैमा राम्रै हो। र आरएसआईको कुरा गर्ने हो भने आरएसआई के छ त स्थिति? आरएसआईको कुरा गर्ने हो भने आरएसआई तपाईँको 41 मा छ। सो फेरि डाउनवर्ड अलिकति माथि बढेको छ, फेरि डाउनवर्डतिर गइसकेको छ भने 1 आवरको कुरा गर्ने हो भने के छ त? सर्ट टाइम फ्रेममा हेर्ने हो भने घट्दो क्रममा थियो हिस्टोग्राम, बट अलिकति के छ भन्दाखेरि तपाईँको आज अलिकति रेड, डार्क रेड आएको छ भने अब अलिकति सामान्य चाहिँ अलिकति हाम्रोमा के देखाएको छ भन्दाखेरि यो बेलाको हेर्ने हो भने लगभग 37 छ र अहिले 38 छ। सो त्यस्तो खासै यो पनि त्यही अनुसारको छ। सो डाइभर्जेन्स देखिन्छ कि भनेको सो सामान्य हल्का डाइभर्जेन्स चाहिँ छैन, बट हल्का छ। सो केही फरक परेन। सो अहिले पनि के छ भने धेरै माथि छ, तर आरएसआई चाहिँ अलिकति माथि नै छ। सो 38 को लेभलमा चाहिँ अलिकति तल आयो भने 35 को लेभलतिर आयो, 35 को लेभलतिर आयो भने फेरि एकचोटि हामीले मार्केटमा चाहिँ बाउन्स हेर्न सक्छौँ। सो ठिकै छ, अहिलेसम्मलाई त्यस्तो खासै डराइहाल्नु पनि कतै पनि जरुरी छैन, सबै कुरा राम्रै छ मार्केटमा। अहिले हामीलाई स्टप लस मैले अघि नै भने हामी स्टप यदि तपाईँले बाई गर्नुभएको छ भने स्टप लस हाम्रो 2731 भन्दा मुनि गयो भने चाहिँ अलिकति स्टप लस राख्ने र अर्को चाहिँ 2700 2680तिरबाट चाहिँ हामीले एउटा फेरि बाई गर्ने चाहिँ मौका पाउन सक्छौँ। सो हेरौँ, let's see market योभन्दा कति कति मुनि आउन सक्छ। योभन्दा मुनि आउन सक्ने चान्सेस एकदमै कम छ। सो सबभन्दा आज चाहिँ कम घटेको नि म्युचुअल फन्ड हो, त्यसपछि चाहिँ 1 आवरमा रहेछ, यसलाई चाहिँ 1 डेमा गरौँ। सो त्यसपछि चाहिँ लाइफ इन्सुरेन्स हो। लाइफ इन्सुरेन्सले चाहिँ ठ्याक्कै सबै चाहिँ सपोर्टमै छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क, त्यसपछि चाहिँ ब्याङ्किङ, त्यस्तै होटल छ, अदर्स छ, नन लाइफ इन्सुरेन्स छ, इन्भेस्टमेन्ट छ, म्यानुफ्याक्चरिङ छ, फाइनेन्स छ, हाइड्रो छ, माइक्रो फाइनेन्स छ र ट्रेडिङ छ। सो ट्रेडिङ सबभन्दा बढी घटेको छ र आज ट्रेडिङले ठ्याक्कै यो के गरेछ भनेर आफ्नो अस्तिसम्मको सपोर्ट, सो लास्ट सपोर्ट भनेको यो छ। सो यो सपोर्टबाट बढ्ने कोसिस गरेर योभन्दा मुनि गयो भने चाहिँ फेरि ट्रेडिङमा एउटा नराम्रो प्यानिक सेल हामीले हेर्न सक्छौँ। सो सबभन्दा सपोर्ट रिजनमा आइसकेको छ ट्रेडिङ सेक्टर। सो अब यो बाहेक चाहिँ अब हेर्ने हो भने हाम्रो नेप्सेमा यदि सुपर ट्रेन्ड लाउने हो भने सुपर ट्रेन्डले के गरेको छ, सेल दिएको छ त। सुपर ट्रेन्डमा हामीले 10 दुईको लगायो भने सेल दियो त, त्यो हेरौँ है त।
सो 10 दुईले दिँदाखेरि 2728तिर छ। सो हाम्रो स्टप लस पनि त्यही नै छ। सो योभन्दा मुनि गयो भने सुपर ट्रेन्डले पनि स्टप लस दिन्छ भने हाम्रो सपोर्टले पनि स्टप लस दिन्छ। सो त्यही भएर चाहिँ हामी अब 2730, 2728सम्म हेर्न सक्छौँ। 2741 20-25 पोइन्ट अझै हामीले मार्केटलाई प्रेस गर्न सक्छौँ। सो अहिलेसम्म तपाईँले यदि किन्नु भएको छ भने तपाईँले चाहिँ यो अहिले बेचिहाल्नु पनि जरुरी छैन। अलिकति चाहिँ योबाट चाहिँ कुनै न कुनै चाहिँ एउटा बाउन्स ब्याक आउनुपर्ने छ। अरू योभन्दा मुनि गएको छ भने त्यसपछि चाहिँ तपाईँले बेचिदिनु पर्ने हुन्छ। 2728भन्दा मुनि गयो भने चाहिँ तपाईँले एउटा स्टप लस गरेर चाहिँ निस्किन सक्नुहुन्छ चान्सेस चाहिँ छ है। सो यो भयो नेप्सेको जानकारी। अब हाम्रो आज दिनभरिमा चाहिँ सबभन्दा बढी बाई के भएको रहेछ भन्दाखेरि सबभन्दा बढी आज सबभन्दा हेर्ने हो भने वान डेमा एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क सबभन्दा बढी बाई भएको रहेछ अनि केबिएल सबभन्दा बढी सेल भएको छ, इबिएल त्यसपछि बाई भएको छ, एनआरआइसी तपाईँको 65 नम्बरले बाई गरेको छ, केएसबिएल 59 नम्बरबाट बाई भएको छ, युएनएचपिएल, साहस, एचआइडिसिएल, एसपिएल, युएनएचपिएल यिनीहरूलाई चाहिँ आज बढी बाई भएको छ भने एसपिएल, एनआरआइसी र सिबिबिएल चाहिँ तपाईँको के छ भन्दा यिनीहरू सबै सेलिङ छ। सो बाइङ र सेलिङ साइडमा हेर्ने हो भने ब्रोकर जोनमा जाने हो भने बढी बाइङ छ कि सेलिङ छ हेर्नु भयो भने 45 नम्बरबाट सबभन्दा बढी कारोबार भएको छ, 22 करोड 25, त्यति धेरै कारोबारै भएर रहेछ। सो 22 करोड 25 करोड सेलिङ बढी छ, 16 करोड 30 करोड हो। एन्ड 58बाट सबभन्दा बढी सेलिङ रहेछ आज, 58मा 18 16। सो अहिले सेलिङ चाहिँ अलिकति बढी नै छ। सो ठिकै छ, सेलिङ छ, बट भल्युम कम आएको कारणले चाहिँ राम्रै छ, त्यस्तो खासै डराउनु पनि जरुरी छैन। किनभने सबैभन्दा डराउनु पनि जरुरी किन छैन भन्दाखेरि सिम्पल कुरा गर्ने हो भने हामी 0.618को लेभलमा छ। त्यो लेभल भनेको हामीलाई बाइङ लेभल हो कि त बियरमै जानु पर्यो मार्केट। बियरमा जानको लागि त हामी योभन्दा मुनि गयो भने चाहिँ ल एक लेभलको डाउन ट्रेन्ड स्टार्ट भयो भन्ने कुरा हो भने चाहिँ फिबोनाची लगाउन हामी छोड्छौँ भने यदि अहिलेसम्म हामी फिबोनाचीलाई नै चाहिँ रेस्पेक्ट गरिरहेको छ भने फिबोनाची तपाईँको यो लेभलभन्दा धेरै तल जान सक्दैन। धेरैभन्दा धेरै भने 2680सम्म आउन सक्छ, त्योभन्दा माथि जानै पर्छ नेप्सेलाई। सो त्यतिखेर अब कस्तो हुन्छ भने दसैँको अगाडि मान्छे अलिकति के हुन्छ भने त्यति खासै चाहिँ ट्रेड सेट गर्दैन भने चाहिँ दसैँ र तिहारको बिचमा एउटा साइड वे पनि रहन्छ। सो पहिला पनि हेर्ने हो भने मार्केट दसैँको भन्दा अगाडि तपाईँ जानुभयो भने दसैँ कहिले परेको छ डेट, यो महिना भन्दाखेरि पनि दसैँ चाहिँ कुन बेला परेको छ त्योभन्दा अगाडि एक महिना के भएको छ मार्केट हेर्नुहुन्छ भने साइड वेज अलिकति यस्तै तलमाथि तलमाथि हुन्छ, त्यति खासै बढ्ने देखिरहेको हुँदैन। बट तपाईँहरू त्यति खासै डराउनु पर्ने चाहिँ छैन भने केही क्वेसन्सहरू छ भने यो हाम्रो बिएचएलमा बिग स्विङ पोसिबिलिटी कतिको छ, ब्रोकर एकुमुलेसन त एकदम धेरै भइरहेछ। एकछिन ब्रोकर एकुमुलेसनमा हेरौँ। बिएचएलको चाहिँ बिएचएलमा 36 दुई दिनमा तपाईँको 38, त्यस्तो एकुमुलेसन त बिएचएलमा देखाएको छैन। वान विकमा 17 बरु सेलिङ बढी छ, दुई हप्तामा त 1 करोड 10 करोड सेलिङ बढी छ, एकुमुलेसन भन्दा पनि सेलिङ बढी छ। सो वान मन्थमा तपाईँको 40 करोड रहेछ, 7 करोड 7 करोड। सो वान इयरमा हेर्ने हो भने त 42सँग 25 45 यति यति करोड छ भने सेलिङ बढी छ त ठिकै छ, के भएन। 42 45सँग त भोलिको दिनमा यदि 42 45 यिनीहरूले चाहिँ फेरि बाई गरिरहेछ भने चाहिँ राम्रो हो। र अर्को कुरा कस्तो छ भन्दाखेरि बिएचएलको कुरा गर्ने हो, बिएचएल एकदम आफ्नो लोमा आइपुगेको छ, 193 छ, एकदम लोमा छ। सो यसको आरएसआई त एकदमै कम छ, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स एकदम कम छ। हेर्नुहोस् त आरएसआई तपाईँले हेर्नुहुन्छ भने आरएसआई तपाईँको 29 लेभलमा छ, सो एकदम कम छ। सो हेर्नु त आरएसआई तल गएछ तर आरएसआई माथि नै छ, हेर्नुहोस् त प्राइस तल छ आरएसआई माथि छ भने त्यसमा चाहिँ क्लियर कट डाइभर्जेन्सहरू छ। सो त्यसो गर्दाखेरि यो जाने माथि नै हो, डराउनु पर्ने जरुरी छैन। यसलाई एटलिस्ट हामीले यो रिसेन्ट हाईसम्म राख्यो भने 300-400 एउटा बुल पिरियडमा राम्रोसँग जान सक्छ, यसको लागि डराउनु पर्ने जरुरी कतै पनि। बिएचएल तपाईँको एकदम सेफेस्ट स्टकमध्ये पर्छ अहिले। अर्को भनेको चाहिँ सर स्टकहरू कतिखेर सेल गर्ने त्यसको पनि भिडियो बनाउनु छ। स्टक कतिखेर सेल गर्ने भन्दाखेरि त्यसको माथि भिडियो हामी छिटै बनाउनेछौँ। तपाईँ हेर्नुहुन्छ भने भिडियो हामीले एउटा स्टकको लागि चाहिँ पर्टिकुलर स्टक भन्दा नि यो तपाईँको एउटा स्विङ कसरी खाने, नेप्सेमा कसरी सेल गर्ने त्यसको माथि भिडियो बनाएको छ भने स्टकको लागि चाहिँ हामी छिटै भिडियो बनाउँछौँ। अलिकति मेरो थोरै एउटा व्यस्तता एउटा सानो प्रोजेक्टमा काम गरेँ, त्यसले गर्दा चाहिँ अलिकति भिडियो थोरै स्लो भइरहेको छ। यति भन्दै तपाईँले चाहिँ केही कुरा जान्न मन छ भने कृपया कमेन्ट गर्नु होला, म तपाईँलाई छिटै तपाईँले त्यसको चाहिँ रिप्लाई दिनेछु र नेक्स्ट भिडियोमा पनि हामी तपाईँलाई त्यसको रिप्लाई दिन सक्छौँ। Thank you so much. तबसम्म keep learning, keep going, keep trading.